आईसीसी टी-२० विश्वकप छनौट समूह चरणमा नेपालले कुवेत र जापानको सामना गर्ने। लगातार दोस्रो पटक टी-२० विश्वकप खेल्ने लक्ष्यमा रहेको नेपालले आईसीसी टी-२० विश्वकपको एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्रको छनौटमा समूह 2मा पर्दै कुवेत र जापानसँग प्रतिस्पर्धा गर्दै आफ्नो विश्वकप छनौट यात्रा अगाडि बढाउने भएको छ। आगामी अक्टोबरमा ओमानमा हुने इस्ट एसिया तथा एसिया पेसिफिक क्षेत्रको छनौटमा सहभागी 9 टोलीलाई 3वटा समूहमा विभाजन गरिएको छ। जसअनुसार समूह 1मा युएई, मलेसिया र कतार रहँदा समूह 2मा नेपालसहित कुवेत र जापान तथा समूह 3मा आयोजक ओमान सहित पपुवा न्युगिनी र सामोआ रहेका छन्। तीनवटै समूहको शीर्ष 2मा रहने टोलीले सुपर सिक्सको यात्रा तय गर्दा सुपर सिक्सबाट टप 3मा पर्ने टोलीले सन् 2026मा भारत र श्रीलङ्कामा हुने आईसीसी टी-२० विश्वकप छनौट खेल्नेछन्। छनौट अक्टोबर 8देखि 17 गतेसम्म ओमानमा हुनेछ। छनौट अन्तर्गत पहिलो खेलमा नेपालले 8 अक्टोबरमा कुवेत र 10 अक्टोबरमा दोस्रो खेलमा जापानसँग प्रतिस्पर्धा गर्नेछ। त्यसपछि हुने सुपर सिक्सको सिंगल लिग खेलेपछि शीर्ष 3मा रहे नेपाल सन् 2026को टी-२० विश्वकपमा छनौटमा हुनेछ।